सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट र पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। यो भेटघाट कार्यक्रमका लागि म प्रेस चौतारी कैलालीलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। खास गरी आज हामी सुदूरपश्चिम प्रदेशका केन्द्रीय नेताहरूका बीचमा राष्ट्रिय शक्ति निर्माणको वार्षिक कार्ययोजना कार्यान्वयनका सन्दर्भमा छलफल गर्नका लागि यहाँ उपस्थित भएका छौँ। मुलुकमा बलियो राष्ट्रिय शक्ति निर्माण नहुँदाखेरि, राजनैतिक स्थायित्व नहुँदाखेरि मुलुक विकास र समृद्धिको बाटोमा जनअपेक्षा अनुसार अगाडि बढ्न नसकेको यथार्थतालाई आत्मसात गर्दै हामीले यो मुलुकमा बलियो र निर्णायक राष्ट्रिय शक्तिका रूपमा नेकपा एमालेलाई सुदृढ गर्नुपर्दछ र मिसन 84मा कुनै गठबन्धन बिनाको एकल बहुमतको सरकार निर्माणको आधार तयार गर्नुपर्दछ भन्ने उद्देश्यका साथ वार्षिक कार्ययोजना तयार गरेका छौँ। त्यो कार्ययोजनालाई सुदूरपश्चिम प्रदेशमा कसरी प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने भन्ने विषय नै हाम्रो छलफलको मुख्य विषय रहेको छ र हामी सुदूरपश्चिमका नेताहरूसँग बसेर निर्णायक राष्ट्रिय शक्ति निर्माणका सन्दर्भमा सुदूरपश्चिममा कामलाई कसरी व्यवस्थित गर्ने भन्ने विषयमा छलफल गर्न खोजिरहेका छौँ। जहाँसम्म यति बेला राष्ट्रिय राजनीतिको सन्दर्भ छ, अहिले हाम्रो पार्टीका अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्री संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागी हुने सिलसिलामा अमेरिका भ्रमणमा हुनुहुन्छ र सामाजिक सञ्जालका माध्यमबाट अनेक प्रकारका भ्रमपूर्ण प्रचारहरू भइरहेका छन्। म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु भन्दाखेरि अमेरिकामा कुनै प्रकारको विरोध प्रदर्शन पनि भएको छैन र अत्यन्त सफल ढङ्गले भ्रमण अगाडि बढिरहेको छ। र म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु त भन्दाखेरि हाम्रो अध्यक्षसँग उहाँका कुरा सुन्न, संवाद गर्न अमेरिकाको उच्च बौद्धिक क्षेत्र चाहिँ अत्यन्त लालायित देखिन्छ र दुई दुईवटा युनिभर्सिटीहरूले नेपालका प्रधानमन्त्रीसँग चाहिँ संवादका लागि चाहिँ कार्यक्रम आयोजना गरेका थिए र ती कार्यक्रमहरू अत्यन्त सफलतापूर्वक सम्पन्न भएको छ। र युएनको कार्यक्रममा जानु भनेको के हो त भन्दाखेरि अन्तर्राष्ट्रिय सम्बन्धलाई विस्तार गर्ने, फराकिलो बनाउने खालको कुरा हो। र स्वाभाविक रूपमा हाम्रो छिमेकका प्रधानमन्त्री नरेन्द्र मोदी लगायत राष्ट्राध्यक्षहरूसँगको भेटघाटको निरन्तर श्रृङ्खला चलिरहेको छ र नेपालमा जसरी हल्ला चलाइरहेको छ, त्यहाँ अवरोध भयो, नारा जुलुस भयो, के भयो भन्ने प्रकारको कुनै प्रकारको गतिविधि अमेरिकामा भएको छैन। मात्र एउटा कार्यक्रम स्थगित गरिएको हो, त्यो पनि समय व्यवस्थापन गर्न नसक्दाखेरि चाहिँ खास गरी त्यहाँका सङ्घ संस्थाहरूले चाहिँ स्वागत कार्यक्रम आयोजना गरेका थिए। नियोगले समय व्यवस्थापन गर्न सकिन्छ कि भनेर आयोजना गरेका थियो, पछि समय व्यवस्थापन गर्न नसक्ने भएपछि कार्यक्रम स्थगित गरेको मात्रै हो। यहाँ चर्चामा ल्याइए जस्ता कुराहरू चाहिँ सबै अनुचित र अत्यन्त भ्रमपूर्ण कुराहरू हुन्। यतिसम्म कि अब परराष्ट्र मन्त्रीज्यू चाहिँ नेपाल फर्केको भनेर नारा जुलुस लगाएका कुराहरू पनि सोसियल मिडियामा हालेको देखिन्छ। अहिले पनि उहाँ चाहिँ संयुक्त राष्ट्रका कार्यक्रमहरूमा सामेल भइराख्नु भएको छ। त्यस अर्थमा सोसियल मिडियाको कति दुरुपयोग गरिएको छ भन्ने कुरा त्यसले बताउँछ। त्यसमध्ये पनि कुन उद्देश्यका साथ भन्दाखेरि नेपालमा प्रहरीको अनुसन्धानलाई प्रभावित गर्ने उद्देश्यका साथ प्रधानमन्त्री र परराष्ट्र मन्त्रीका विरुद्ध जुन प्रकारको कुप्रचार गर्ने प्रयत्न गरिएको छ, यसले वैकल्पिक शक्ति निर्माण गर्नेहरूको नियत र चाहिँ चरित्र के छ भन्ने कुरालाई उजागर गरेको छ भन्ने मलाई लाग्दछ। अत्यन्त खेदजनक छ। विदेशी भूमिमा प्रधानमन्त्री भएका बेला प्रधानमन्त्रीका विरुद्ध जुन प्रकारका गतिविधिहरू भइरहेका छन् ती चाहिँ लज्जाजनक छन् र देशको हितका विरुद्धमा छन् भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। दोस्रो कुरा, सहकारी प्रकरणका सन्दर्भका बारेमा जोडिएर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिमाथि लागेको आरोपका सन्दर्भका बारेमा अनुसन्धानलाई नै रोक्ने हिसाबले जुन प्रकारका गतिविधिहरू भइरहेका छन् ती चाहिँ कानुनी राज्यमाथिको उपहास हो भन्ने मलाई लाग्दछ। कुनै पनि राजनैतिक दल र त्यसको नेतृत्वले कुनै पनि विषयमा अभियोग लाग्दाखेरि अनुसन्धानको प्रक्रियामा सहयोग गर्नुपर्दछ। सहयोगबाट भाग्ने खालको कुरा चाहिँ उचित होइन। अनुसन्धानको प्रक्रियाबाट भागेर चाहिँ सुशासन दिन सकिन्छ र नेपाली जनताका बीचमा सुशासनका ठुला कुरा गरेर चाहिँ राजनीतिक दल खडा गर्ने, आफूमाथि उठेको प्रश्नका सन्दर्भमा अनुसन्धानको प्रक्रियामा जान नमान्ने भन्ने खालको कुरा चाहिँ कुनै पनि अर्थमा चाहिँ उचित कुरा होइन। त्यो अत्यन्त गलत कुरा हो। वास्तवमा अनुसन्धानको प्रक्रियामा राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसको सभापतिले निशर्त रूपमा सहयोग गर्नुपर्दछ। त्यसमा अन्यथा भन्नुपर्ने विषय केही छ भन्ने मलाई लाग्दैन। जहाँसम्म चाहिँ अभियोग कति गम्भीर छ भन्ने कुरा त स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले पनि बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ। यतिसम्म कि एउटा कम्पनी खडा गरिकन टेलिभिजन सञ्चालन गर्ने प्रक्रियामा प्राप्त गरेको समग्र पैसा झन्डै 65 करोड बराबरको पैसा सहकारी मार्फत प्राप्त गरिएको र सहकारीले कम्पनीमा लगानी गर्न नमिल्ने कानुन रहेको यो पक्षलाई हामीले बुझ्नुपर्दछ। कानुन विपरीत चाहिँ सहकारीमा चाहिँ सहकारीको पैसा चाहिँ कम्पनीमा ल्याएर कम्पनीका माध्यमबाट टेलिभिजन सञ्चालन गर्ने कुरा अत्यन्त अनुचित र हानिकारक छ। त्यसमा को को संलग्न भएका छन्, कसले अनुचित तरिकाबाट सहकारीका रकमहरू चाहिँ कम्पनीले ल्याएर एक प्रकारले भन्ने हो भने सहकारीको रकम दुरुपयोग गर्ने काम गर्यो। को विकास भइसकेपछि आम सञ्चार माध्यमहरू सामान्यतया सङ्कटमा भएका बेलामा चाहिँ अत्यन्त महत्वाकांक्षाका साथ टेलिभिजन सञ्चालन गर्ने काम किन गरियो भनेर भन्दाखेरि यो तरिकाबाट चाहिँ पैसा प्राप्त गरिएको रहेछ र त्यस प्रकारको चाहिँ काम गरिएको रहेछ भन्ने कुरा त स्पष्ट भयो। त्यस अर्थमा कुनै पनि कम्पनीको प्रबन्ध निर्देशकले स्रोत के हो र त्यो स्रोतका सन्दर्भमा प्राप्त गरेको रकमको दायित्व कम्पनीको हुन्छ भन्ने कुरा नबुझिकन खर्च गर्ने कुरा भन्ने कुरा त त्यो अयोग्यताको कुरा हो। कुनै पनि कम्पनीको चाहिँ सिओले भन्नुहोस् अथवा चाहिँ त्यसको प्रबन्ध निर्देशकले कतैबाट चाहिँ रकम प्राप्त गरेर चाहिँ कम्पनी खडा गर्ने, त्यो कम्पनीले चाहिँ प्राप्त गरेको रकमको दायित्व चाहिँ महसुसै नगर्ने गरी चाहिँ जथाभावी खर्च गर्ने कुरा चाहिँ उचित हो कि होइन भन्दाखेरि उचित होइन। आज वास्तवमा त्यो रकम किन सङ्कटमा पर्यो भनेर भन्दाखेरि जथाभावी खर्च गर्दाको परिणामहरू, त्यो जथाभावी खर्च गर्ने प्रक्रियामा को संलग्न छ भन्ने कुरा जम्मै बाहिर आएको छ। कारण सङ्कटमा पुर्याउने व्यक्तिले चाहिँ म चाहिँ निर्दोष छु भनेर चाहिँ घोषणा गर्ने, क्लिन चिट पाएँ भनेर घोषणा गर्ने खालको कुरा, क्लिन चिट त्यति बेला प्राप्त हुन्छ जति बेला अनुसन्धानको प्रक्रियामा प्रवेश गरिकन चाहिँ सफाई प्राप्त गरिन्छ। त्योभन्दा पहिले हल्ला गरेका भरमा कसैले क्लिन चिट प्राप्त गर्दैन। क्लिन चिट प्राप्त गर्नु भनेको चाहिँ कानुनी प्रक्रियामा सहयोग गरेर अदालतका माध्यमबाट सफाई प्राप्त गरेपछि मात्र त्यसलाई क्लिन चिट प्राप्त गरेको भन्ने ठहर्दछ, या अनुसन्धानको प्रक्रियामा निर्दोष देखिएपछि क्लिन चिट प्राप्त गरेको ठहर्छ। जहाँसम्म सहकारी छानबिन संसदीय आयोगको कुरा छ, उसले त कानुन सम्मत कारवाही गर भनेर भनेको छ। कानुन सम्मत कारवाही गर भनेको विषयलाई क्लिन चिट प्राप्त गरेको भनेर जुन प्रकारको भ्रमपूर्ण प्रचार गरिएको छ त्यो चाहिँ सर्वथा अनुचित कुरा हो भन्ने कुरालाई बुझ्नुपर्दछ। जहाँसम्म नेपालको राष्ट्रिय राजनीतिलाई सही दिशा प्रदान गर्नका लागि, जनतामा बढ्दो निराशा कुण्ठालाई चिर्नका लागि, मुलुकको आर्थिक सङ्कटलाई अन्त्य गर्नका लागि र विदेशमा युवाहरूको बढ्दो पलायनतालाई रोकेर राष्ट्र निर्माणमा युवाहरूलाई लगाउनका लागि स्वाभाविक रूपमा नेपालमा चाहिँ राजनीतिक स्थायित्व आवश्यक छ, राज्यलाई बलियो बनाउन आवश्यक छ र त्यो कामका लागि चाहिँ दुईवटा प्रमुख पार्टी मिलेर अगाडि बढ्ने प्रयत्न गरेका छौँ। र म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु त भनेदेखि अहिले नेकपा एमाले र नेपाली काङ्ग्रेस मिल्नुको उद्देश्य के हो त भन्दाखेरि मुलुकको लोकतन्त्रलाई सही दिशा प्रदान गर्ने कुरा हो। हामी संविधान कार्यान्वयनका एक दशकको समीक्षा गर्न चाहन्छौँ। संविधान कार्यान्वयनका सबल र कमजोर पक्ष चाहिँ खोज्न चाहन्छौँ। सबल पक्षलाई सुदृढ गर्दै जानुपर्छ, कमजोरीलाई हटाउँदै जानुपर्दछ। त्यसका आधारमा आवश्यक पर्दाखेरि संविधान संशोधन गर्ने, कानुन संशोधन गर्ने, स्थायित्वको आधार खोज्ने कुरामा हामी दुई पार्टी सहमत भएका छौँ। त्यसका आधारमा हामी अगाडि बढेका छौँ र हाम्रो पार्टी अध्यक्षको नेतृत्वमा सरकार गठन भइसकेपछि मुलुकका उद्योगी व्यवसायहरू चाहिँ आशावादी बनेका छन्। मुलुकको अर्थतन्त्रमा सुधारका लक्षणहरू देखा पर्न थालेका छन्। राजस्व वृद्धि हुन थालेको छ, लगानी मैत्री वातावरण सिर्जना भएको छ र वैदेशिक लगानी भित्रिने क्रम सुरु भएको छ। त्यस अर्थमा म तपाईँलाई के कुरा बताउन चाहन्छु भन्दाखेरि विगतका सरकारहरूले मुलुकको अर्थतन्त्रलाई जसरी जोखिमपूर्ण बनाएका थिए त्यसबाट मुलुक बिस्तारै बाहिर निक्लँदैछ। दुईटा ठुला पार्टी मिल्दाको सकारात्मक असर चाहिँ मुलुकमा देखिन थालेको छ। यो चाहिँ पक्षलाई हामी सबैले सकारात्मक रूपमा लिनुपर्दछ भन्ने मलाई लाग्दछ। अर्को एउटा पक्ष, जति बेला मुलुक सङ्कटमा पर्दै गरेका हुन्छ त्यति बेला चाहिँ माइतीघर मण्डला सुनसानमा हुन्छ। जति बेला सरकारले काम गर्न खोज्दछ, प्रभावकारी ढङ्गले काम गर्न सुरु गर्दछ, जनतामा आशा जाग्न थाल्दछ, माइतीघर मण्डलामा चाहिँ तमासा देखाउने प्रक्रिया सुरु हुन्छ। के यस प्रकारका प्रक्रियाहरूले चाहिँ मुलुक अगाडि बढ्न सक्दछ त? आज जुन प्रकारको सामाजिक अराजकता छ, यो सामाजिक अराजकता विकासका विरुद्धको क्रियाकलाप हो भन्ने कुरालाई बुझ्नु पर्दछ। आज हाम्रो समाजमा कस्तो प्रवृत्ति छ भन्दाखेरि चाहिँ नीतिका आधारमा नेतृत्वको विषय होइन, समाजमा अस्थिरता सिर्जना गर्ने, अराजकता मचाउने त्यस प्रकारका प्रवृत्तिलाई प्रोत्साहित गर्ने खालको जुन काम भइरहेको छ त्यो चाहिँ अत्यन्त अनुचित कुरा हो भन्ने कुरालाई बुझ्नु पर्दछ। खास गरी नयाँ सरकार गठन भए पछाडि सत्ताबाट बाहिरिनु परेका कारणले गर्दाखेरि पुष्पकमल दाहाल प्रचण्डको छटपटीले चाहिँ मुलुकको राजनीतिलाई तनावपूर्ण बनाउने काम गर्यो। सरकार गठन भएको 100 दिन नपुग्दै उहाँले संसदमा जुन प्रकारका अभिव्यक्ति दिनुभयो त्यो अभिव्यक्ति पूर्णतः असंसदीय, अराजनैतिक अभिव्यक्ति थियो र त्यो अभिव्यक्तिका कारणले संसदभित्रै गतिरोध उत्पन्न भयो र तपाईँहरूलाई थाहा छँदैछ, माओवादी द्वन्द्वकालमा उत्पन्न भएको हिंसाको आलोचना गर्दाखेरि हिंसा असंसदीय हो भनेर चाहिँ संसद रोक्ने खालको काम भयो। माओवादी द्वन्द्वकालमा हिंसा मात्रै भएन, यथार्थ रूपमा भन्नुहुन्छ भने त्यो समयमा राष्ट्रमा आतङ्क सिर्जना गर्ने खालको काम भयो र दिन दहाडे बसमाथि आगजनी गर्ने खालको कुराहरू, राति घरमा सुतेकाहरूलाई चाहिँ आगो लगाएर चाहिँ एउटै घरमा 11-11 जनाको हत्या गर्ने खालका घटनाहरू पनि त्यो क्रममा भएका थिए। ती हिंसा मात्रै होइनन्, आतङ्क पनि हो। त्यस अर्थमा माओवादी सशस्त्र द्वन्द्वका समयमा भएका हिंसा, आतङ्क जस्ता क्रियाकलापहरू चाहिँ स्वीकार्य छैनन् भन्ने कुरा त नेकपा माओवादी सहितको चाहिँ पक्षले खास गरी सत्यनिरूपण मेलमिलाप र बेपत्ता छानबिन आयोग गठन गर्दाखेरि भएको सहमतिले नै त्यो कुरालाई प्रकट गर्दछ। त्यस अर्थमा हो, माओवादी आन्दोलनभित्र चाहिँ हामीले भन्ने गर्दछौँ कार्यकर्ताको बलिदान समाजको परिवर्तनका लागि थियो। त्यस अर्थमा हामीले चाहिँ माओवादी आन्दोलनमा चाहिँ लडेका कार्यकर्ताहरूको आलोचना गरेका होइन, उनीहरूको बलिदानको हामीले प्रशंसै गरेका छौँ। तर त्यो क्रममा गलत तत्त्वहरूले जुन प्रकारको हिंसात्मक क्रियाकलाप गरे त्यसको विरोध गरेका हौँ। त्यस अर्थमा हिंसाको विरोध गर्नु अराजनैतिक पनि होइन, असंसदीय पनि होइन। यो पक्षलाई माओवादी स्वयं आफैले स्वीकार गरेको छ र त्यस अर्थमा सत्यनिरूपण मेलमिलापका सन्दर्भका बारेमा के भनिएको छ भनेर भन्दाखेरि गैर न्यायिक हत्या कानुनी कारबाहीको विषय बन्छ भनेर मानेको छ, माओवादी स्वयंले मानेको छ। र व्यक्ति नियन्त्रणमा लिएर हत्या गर्ने खालको कुरा, शरीर बन्धक बनाउने कुरा र महिलाहरूलाई चाहिँ बलात्कार गर्ने घटनाहरू त्यस क्रममा भएका छन् भन्ने कुराको सच्चाइलाई त सबैले स्वीकार गरेका छन्, छैन र? ती चिजहरू दण्डनीय हुन्छन् भनेर मानेकै छ त। त्यस अर्थमा ती चिजहरू भविष्यमा नदोहोरिउन् भन्नका लागि नै हामीले शान्ति प्रक्रिया अगाडि बढाएका हौँ। सत्यनिरूपण तथा मेलमिलाप आयोग गठन गर्ने कुराको प्रयोजन पनि त्यही हो, बेपत्ता छानबिन आयोग गठन गर्ने कुराको प्रयोजन पनि त्यही हो। त्यो चिजलाई माओवादी पक्षले बुझ्नु पर्दछ र सत्ता गुमाएको कुण्ठामा हिंसा पनि असंसदीय हो र अराजनैतिक हो भन्ने खालको जे भाषा प्रयोग गरिकन संसदलाई रोक्ने खालको काम भयो, त्यो चाहिँ वास्तवमा भन्ने हो भने कानुन निर्माणका दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण समयमा हामीले कानुन नबनाइकन संसद स्थगित गर्नुपर्ने स्थिति उत्पन्न भयो। यद्यपि अन्त्यमा माओवादीले आफ्नो क्रियाकलापलाई कमजोरी भएको महसुस गरेर चाहिँ संसद खोल्ने काम गर्यो। त्यसका लागि हामी माओवादी नेतृत्वलाई धन्यवाद पनि भन्न चाहन्छौँ।
उहाँहरूले जे अडान लिनुभएको थियो त्यो अडान गलत थियो, अन्त्यमा उहाँहरू सच्याउन तयार हुनुभयो। त्यस अर्थमा त्यो कामका लागि हामी धन्यवाद पनि भन्न चाहन्छौँ। र अब स्वाभाविक रूपमा चाहिँ अब मुलुकलाई आर्थिक सामाजिक विकासको दिशामा अगाडि बढाउनु पर्दछ र जनताले सरकार काम गर्न खोजिरहेको सरकारलाई काम गर्ने वातावरण सिर्जना गर्नुपर्दछ, जसले माइतीघर मण्डलामा चाहिँ काम गर्न खोजिरहेको सरकारलाई चाहिँ बदनाम गर्ने हिसाबले, भ्रम सिर्जना गर्ने हिसाबले गतिविधि गरिरहेका छन्, उनीहरूले त्यस प्रकारका गतिविधिहरू छोड्नुपर्दछ र उनीहरूका कुनै माग छन्, गुनासा छन् भने शान्तिपूर्ण तरिकाबाट प्रस्तुत गर्ने र कम्तीमा सरकारलाई 100 दिन काम गर्न दिने लोकतन्त्रको मूल्य मान्यतालाई सबैले आत्मसात गर्नुपर्दछ, अन्यथा देश बन्न सक्दैन भन्ने कुरालाई बुझ्नुपर्दछ। म तपाईँलाई भन्न चाहन्छु, दुईवटा छिमेकीहरूमा चाहिँ विकास र समृद्धिको प्रक्रिया अगाडि बढ्यो भनेर हामी गर्व गर्दछौँ। चीन पनि अगाडि बढ्यो, भारत पनि अगाडि बढ्यो, खै हाम्रो देश भनेर भन्ने गर्दछौँ। हामीले बुझ्ने कुरा के हो त भन्दा चीनमा कार्यकारी राष्ट्रपति हुनुहुन्छ, 3 कार्यकाल उहाँले नेतृत्व गर्दै हुनुहुन्छ, तेस्रो कार्यकालको नेतृत्व सी जिनपिङले गर्दै हुनुहुन्छ। भारतमा हामीले पछिल्लो समय विकास भयो भनेर सुन्ने गर्दछौँ, त्यहाँ तेस्रो कार्यकालको नेतृत्व नरेन्द्र मोदीले गर्दै हुनुहुन्छ। तर नेपालमा के भयो? उहाँहरूको समयमा हामीले एक दर्जन प्रधानमन्त्री बनाइसक्यौँ। प्रधानमन्त्री फेर्ने खेलले के देश बन्न सक्दछ? बन्न सक्दैन। त्यस अर्थमा मिसन 84 जसको सरकार बनोस्, एकल पार्टीको बहुमतको सरकार बन्नुपर्दछ र स्वाभाविक रूपमा नेकपा एमाले आफ्नो नेतृत्वको बहुमतको सरकार बनाउने अभियानमा जुटेको छ। कङ्ग्रेसले पनि घोषणा गरेको छ, अब हामी 84मा एक्लै चुनाव लड्छौँ। नेकपा एमाले पनि घोषणा गरेको छ, हामी एक्लै चुनाव लड्दछौँ। अब नेपालको राजनीति साना दलहरूले अस्थिरता सिर्जना गरेर मुलुकलाई अस्थिर बनाउने जुन प्रक्रियाबाट हामी गुज्रेका छौँ, अब त्यसलाई अन्त्य गर्ने प्रक्रियामा मुलुकको राजनीति प्रवेश गर्नुपर्दछ। अहिले प्रमुख दलहरूले जे कमिट गरेका छन् त्यो कमिटमेन्टमा उनीहरू कायम हुनुपर्दछ भन्ने मलाई लाग्दछ। एउटा चाहिँ अब यहाँ धेरै चर्चामा रहने कुराको विषय के भनेर भन्दाखेरि चाहिँ गेटाको मेडिकल कलेज सबैले कोटा प्राप्त गरे, यसले किन प्राप्त गरेन भन्ने खालको गुनासो छ। वास्तवमा त्यसलाई हामीले चाहिँ विश्वविद्यालय बनाउन खोजेका छौँ। संसदमा ऐन प्रस्तुत भएको छ। विश्वविद्यालयले आफ्नो पाठ्यक्रम तयार नगरिकन कोटा निर्धारण गर्ने कुरा चाहिँ हुँदैन। त्यस अर्थमा चाहिँ अन्यत्र भएको चिजलाई अब किन त्यहाँ भयो भन्दाखेरि तिनीहरू चाहिँ अरूद्वारा चाहिँ सञ्चालित हुने अवस्थाका हुन्। एक प्रकारले कि त तिनीहरू प्रतिष्ठानका रूपमा छन् या त सम्बन्धन प्राप्त कलेजका रूपमा छन्। त्यस अर्थमा त्यहाँ कोटा निर्धारण भयो। तर यो त विश्वविद्यालय बनाउने हो, विश्वविद्यालयको आफ्नै पाठ्यक्रम हुन्छ। जबसम्म विश्वविद्यालय गठन भएर चाहिँ उसले पाठ्यक्रम तयार गर्दैन तबसम्म कोटा प्राप्त गर्ने कुरा चाहिँ सम्भव हुँदैन। त्यस अर्थमा विश्वविद्यालयको माग गर्नेहरूले चाहिँ अहिले कोटा नपाएको भनेर भ्रम सिर्जना गर्ने खालको कुरा उचित हुँदैन। विश्वविद्यालय गठन भइसकेपछि मलाई लाग्दछ कोटा निर्धारण गर्ने कुरा भने चाहिँ त्यो गाह्रो कुरा होइन। विश्वविद्यालयले त आफ्नो पाठ्यक्रम तयार गर्यो भने त कोटा मात्रै होइन कि अरूका लागि पनि सम्बन्धन दिने हैसियत राख्दछ, बुझ्नु भएन? अरू ठाउँमा मेडिकल कलेज खोल्नु पर्यो भने पनि विश्वविद्यालयले सम्बन्धन दिने हैसियत राख्दछ। त्यो प्रकारको विश्वविद्यालय स्थापना गर्ने सोच अन्तर्गत प्रक्रिया अगाडि बढेको कुरा म तपाईँहरूलाई राख्न चाहन्छु। धन्यवाद।